लिखु गाउँपालिकाले सामुदायिक विद्यालयमा अध्ययनरत 198 जना दलित छात्र छात्राहरूलाई छात्रवृत्ति प्रदान गर्ने लक्ष्य लिएको छ। अध्यक्षसंग छात्रवृत्ति कार्येक्रम अन्तर्गत रहेर पालिकाभित्रका 17वटा विद्यालयमा अध्ययनरत दलित छात्र छात्राहरूलाई छात्रवृत्ति प्रदान गर्नलाई एक कार्यक्रमको बीच पालिकाले प्रधानाध्यापकहरूलाई चेक हस्तान्तरण समेत गरिसकेको छ। लिखु गाउँपालिकामा 4वटा माध्यमिक तहको र 13वटा आधारभूत तहको विद्यालय रहेको छ। ती विद्यालयहरूमा अध्ययनरत दलित छात्र छात्राहरूको अनुपातको आधारमा रकम छुट्याई गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठ र उपाध्यक्ष रोजिना राईले संयुक्त रूपमा चेक हस्तान्तरण गरेका हुन्। आधारभूत तह अर्थात् कक्षा 1 देखि 8 सम्मका छात्र छात्राहरूलाई जनही 1250 रुपैयाँ र कक्षा 9 देखि 12 सम्म अध्ययनरत छात्र छात्राहरूलाई जनही 3100 रुपैयाँको दरले विद्यालयले उपलब्ध गराउनु पर्नेछ। आधारभूत तहमा 118 जना र माध्यमिक तहमा 80 जना दलित छात्र छात्राहरू अध्ययनरत रहेको शिक्षा शाखा प्रमुख साधुराम फुयालले जानकारी दिनुभएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत दलित छात्र छात्राहरूका लागि अध्यक्षसंग छात्रवृत्ति कार्येक्रम अन्तर्गत रहेर विद्यालयका प्रधानाध्यापकहरूलाई चेक हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष ध्रुव श्रेष्ठले गत आर्थिक वर्षबाट नै यो कार्यक्रम लागू गर्ने योजनासहित बजेट विनियोजन गरेको भए तापनि कोरोना भाइरसको कारण कार्यान्वयन गर्न नसकिएको बताउनु भएको छ। शिक्षामा समान पहुँच पुर्याउने उद्देश्यसहित दलित छात्र छात्राहरूको पढाइलाई प्रोत्साहन गर्न उक्त कार्यक्रम ल्याइएको उहाँको भनाइ छ।
हो यो। अब यस्ता धेरै कार्यक्रमहरू हामीले अहिले यो बालबालिका किशोर किशोरीहरूको लागि भनेर हामीले एउटा न्यायिक समिति, यो न्यायाधिवक्ता जिल्ला वकिल कार्यालयबाट पनि यो नारायण देवीमा कार्यक्रम गरायौँ। यस्तै कार्यक्रम किशोर किशोरीको लागि भनेर हामीले यहाँ एक दिने दुई दिने कार्यक्रमहरू पनि यो क्षमता अभिवृद्धि, यो न्याय सम्बन्धी यस्ता धेरै कार्यक्रमहरू हामीले गर्दै आएको छौँ।
यस्तै गाउँपालिकाका उपाध्यक्ष रोजिना राईले अहिलेको जनप्रतिनिधिको कार्यकाल अन्तिम चरणमा आइसकेकोले अब निर्वाचित हुने जनप्रतिनिधिहरूलाई झकझकाएर यस कार्यक्रमलाई निरन्तरता दिने जिम्मा कर्मचारी तथा विद्यालयको रहेको बताउनु भएको छ।
आर्थिक कमजोर भएको दलित जो छात्र छात्रा हुनुहुन्छ उहाँहरू चाहिँ आर्थिक कमजोरीको कारणले गर्दा विद्यालय जान नहुने भन्ने समस्या पाएपछि यो कार्यक्रम चाहिँ एकदम गाउँपालिकाले राख्नुपर्छ, आवश्यकता छ भनेर यो आर्थिक वर्षमा कार्यक्रम बनाउँदाखेरि यो कार्यक्रम राखिएको हो। र त्यो अनुरूप अहिले सम्पूर्ण विद्यालयमा विद्यार्थीहरूलाई राखेर छात्रवृत्ति वितरण गर्ने भनिरहँदाखेरिको अवस्थामा अलिकति समस्या भएको कारणले गर्दा हामीले चाहिँ विद्यालयकै प्रलाई बोलाउने, विद्यालय स्कुललाई नै चेक हस्तान्तरण गर्ने र उहाँको मार्फत चाहिँ उहाँले नै क्याटेगोरी छुट्याएर अनि छात्रवृत्ति प्रदान गर्नुहुन्छ भन्ने उद्देश्यले चाहिँ अहिले हामीले 1देखिको 8सम्मको एउटा उसमा क्याटेगोरीमा राखेका छौँ र 9देखिको 12 क्लाससम्मको एउटा क्याटेगोरीमा राखेका छौँ।
पालिकाले ल्याएको अध्यक्षसंग छात्रवृत्ति कार्येक्रम प्रत्यक्ष रूपमा लक्षित वर्गसम्म पुग्ने भएकोले आगामी दिनमा पनि यसलाई निरन्तरता दिनु आवश्यक रहेको लिखु गाउँपालिका वडा नम्बर 1 मा अवस्थित नारायणी देवी माध्यमिक विद्यालयका प्रधानाध्यापक हरिप्रसाद लामिछानेको प्रतिक्रिया रहेको छ। यस कार्यक्रमले दलित छात्र छात्राहरूलाई नियमित रूपमा विद्यालयमा सहभागी भई अध्ययन गर्न हौसला मिल्न सक्ने उहाँको भनाइ छ।
प्रायः सामुदायिक विद्यालयमा दलित समुदायका विद्यार्थीहरूलाई निःशुल्क त यसै निःशुल्क छ हैन, उनीहरूलाई शुल्क तिर्नु पर्दैन, हामीले शुल्क लिएका छैनौँ। भनेको मतलब यो दसौँमा त यसै निःशुल्क छ, 11-12 मा पनि जुन मन्थली फी, एडमिसन फी भन्ने हुन्छ त्यो लिँदैन, हामी फर्मको शुल्क मात्रै लिन्छौँ। उनीहरूलाई राहत त यसै विद्यालयले, सामुदायिक विद्यालयले पनि दिएछ। त्यहाँमाथि प्लस यो लिखु गाउँपालिकाले अहिले यो जुन आजको जुन कार्यक्रम छ यो नमुनायोगी कार्यक्रम छ। हामी विद्यालय परिवार अब यसमा अत्यन्त हर्षित छौँ।
अध्यक्षसंग छात्रवृत्ति कार्यक्रमको लागि 4,50,000 रुपैयाँ बजेट विनियोजन गरिएको थियो। 198 जना दलित छात्र छात्राहरूलाई 3,95,500 रुपैयाँ छात्रवृत्ति स्वरूप प्रदान गर्नलाई विद्यालयहरूलाई चेक मार्फत प्रदान गरिएको शिक्षा शाखा प्रमुख साधुराम भुयानले जानकारी दिनुभएको छ। लक्षित वर्गलाई रकम उपलब्ध गराएको भरपाई विद्यालयले पालिकामा उपलब्ध गराउनु पर्नेछ। अध्यक्षसंग छात्रवृत्ति कार्यक्रमको लागि नियोजित बजेटमध्ये छात्रवृत्ति वितरणबाट बाँकी रहेको रकम गत शैक्षिक सत्रहरूमा पालिकाभित्रबाट एसईई परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याई उत्तीर्ण भएका 3 जना विद्यार्थीहरूलाई प्रदान गरिएको शिक्षा शाखा प्रमुख फुयालको भनाइ रहेको छ।